नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हामी मेरै घर वरिपरि है, मेरै घर वरिपरि चाहिँ चन्द्रागिरी वडा नम्बर 7 मा चाहिँ महोत्सव, वनदेवी महोत्सव चलिरहेको छ। आजबाट सुरुवात हो र आज चाहिँ हामी त्यहाँ जाँदैछौँ। हाम्रो यहाँ निमन्त्रणा कार्ड पनि आएको छ। विशेष छोरी पनि आए। अनि अब हामी यो निमन्त्रणा कार्ड आएको हुनाले चाहिँ आमा छोरी जाँदैछौँ।
यस, अब त्यही हो, जाँदैछौँ, सम्मानको लागि बोलाउनु भएको छ। अब मलाई नि आइडिया चाहिँ छैन के हुँदैछ भनेर, तर I'm ready.
बोलाउन त अब ड्याडीलाई पनि बोलाउनु भएको थियो होइन, जयकिशन बस्नेत?
हाम्रो फ्यामिलीले नै बोलाउनु भएको छ।
बोलाउनु भएको थियो। अब
एउटा राम्रो कुरा पनि हो होइन, यत्रो वर्ष भइसक्यो हुन त कलाकारितामा लागेको, बट then सम्मान गर्न बोलाउँदै हुनुहुन्छ, which is a very good thing. हामीलाई पनि मोटिभेसन मिल्छ अझ बेटर काम गर्ने। So
उहाँ चाहिँ हुनुहुन्न, जयकिशनजी चाहिँ हुनुहुन्न, सुटिङमा हुनुहुन्छ।
सुटिङमा हुनुहुन्छ।
उहाँ बिजी हुनुभएको कारणले चाहिँ जान पाउनु भएन, नत्र आफ्नै एरियाको प्रोग्राममा नजाने भन्ने कुरै हुन्थेन होइन। ल, छोरी चाहिँ रेडी हुँदैछ। अब हामी चाहिँ यो कार्डलाई चाहिँ स्वीकार्दै हामी जाँदैछौँ त्यहाँ महोत्सवमा। हेरौँ त्यहाँ के के हुन्छ। यहाँ चाहिँ स्वागतको लागि घडा पनि राखिएको रहेछ दुईटा, कस्तो राम्रो। अहिले चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। छोरी अगाडि अगाडि हिँड्दैछ। यहाँ चाहिँ भर्खर सुरुवात भएर छ है।
ज्ञान मात्रै महोत्सव आज हाम्रो प्रमुख अतिथिज्यू आज हुनुहुन्छ बागमती प्रदेशको माननीय युवा।
यहाँ चाहिँ महोत्सव छ।
मनमा बस्न सफल अत्यन्तै प्यारी व्यक्तित्व हुनुहुन्छ। परशुराम, लक्ष्मी पूजा लगायतका धेरै फिल्महरू मैले हेरेको छु। अत्यन्तै यस चन्द्रागिरीको शान हाम्रो राष्ट्रिय कलाकार जानवी बस्नेतज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आइरहनु भएको छ स्टेजतर्फ। यहाँहरूले उहाँका धेरै फिल्महरू हेरिसक्नु भएको छ होला र आफ्नै छोरी, आफ्नै चेलीलाई आज आफ्नै घर नजिकैको यो कार्यक्रममा देख्दाखेरि यहाँहरू सबैजना हर्षित पनि हुनुभएको छ र हामीलाई पनि धेरै गौरव महसुस हुने गर्छ, किनकि चन्द्रागिरीको शान मात्र नभएर उहाँ राष्ट्रकै शान हो नि त। चन्द्रागिरीले वास्तवमा भन्नुपर्दा धेरै कलाकार जन्माएको छ। शोभित बस्नेतज्यू पनि यही क्षेत्रकै हुनुहुन्छ, जयकिशन बस्नेत पनि यही क्षेत्रकै हुनुहुन्छ, सलोन बस्नेत पनि यहीँकै हुनुहुन्छ, जानवी बस्नेत पनि यही क्षेत्रकै हुनुहुन्छ। उहाँलाई खादा बढाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सरोज पौडेल पनि यही क्षेत्रकै हुनुहुन्छ भने अहिलेका म्युजिक भिडियोमा अत्यन्तै अग्रस्थानमा आउने नाम निर्देशकमा रामजी लामिछाने पनि यही क्षेत्रकै हुनुहुन्छ। उहाँ पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुनेछ भन्ने मैले आशा लिएको छु। र हाम्रो अतिथिज्यूहरूको आसन ग्रहणलाई हामी जोड्नेछौँ। अब हामी राष्ट्रिय धुनबाट कार्यक्रमलाई अगाडि बढाउनेछौँ। बाँसुरीको धुनबाट आज हामीले राष्ट्रिय गानलाई अगाडि बढाउनेछौँ। बाँसुरीको टिम आज सर्वोच्च सगरमाथा शिर लाग्छ मलाई, सर्वोच्च सगरमाथा शिर लाग्छ मलाई, भारतको नक्सामा नेपालका केही ठाउँहरू परे अरे भन्दा पिर लाग्छ मलाई। वीर गोर्खालीका सन्तान हामी, नेपाल हाम्रो शान। वीर गोर्खालीका सन्तान हामी, चन्द्रागिरी हाम्रो शान। आफ्नो यथास्थानबाट उठेर गाउँ अब मनैदेखि राष्ट्रिय गान। कृपया सबैजना अतिथिज्यूहरू र उपस्थित व्यक्तित्वहरू, यहाँहरू सबैजनालाई यो क्षेत्रमा हरेक जात जाति धर्म सम्प्रदायको व्यक्तित्व हुनुहुन्छ र सबैभन्दा ठुलो हामी नेपाली हौँ।
अतिथिको रूपमा उपस्थित हुनुहुने विभिन्न सामाजिक शैक्षिक, राजनीतिक, व्यावसायिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका पदाधिकारीज्यूहरू।
आहा, यहाँनिर उपत्यका प्रहरी प्रभाग भनेको थिएँ, सेड्युलमा त्यो थियो, चेन्ज रहेछ। सशस्त्र प्रहरी बाहिनीबाट श्री एसपी प्रमोद कुमार भारतीज्यू, नाम, कृपया सँगै रहिदिनुको लागि अनुरोध गर्दछु। हाम्रो कार्यक्रमको समुद्घाटन भइरहेको यहाँहरू सबैजनाले आशीर्वाद दिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 14 गतेबाट 27 गतेसम्म हुने यो प्रथम वनदेवी चन्द्रागिरी सांस्कृतिक पर्यटन महोत्सव 2081 वनदेवीको यो आशीर्वाद र सम्पूर्ण अतिथिज्यूहरूको
गरी कार्यक्रम सञ्चालन गर्न जमर्को कसेको छौँ। यो कार्यक्रम तपाईँहरूकै साथ, सहयोग, सल्लाह, सुझाव अनुसार नै आज समुद गरिनेछ। प्रदर्शनमा बिक्री हुने उत्पादहरू हस्तकला, चित्रकला, वास्तुकलाका सामग्रीहरू बिक्री गरिनेछ। स्थानीयहरूलाई रोजगार प्रदान गरिने आदि उद्देश्य रहेको पुनः जानकारी गराउँदै यो कार्यक्रम भनेको सिङ्गो चन्द्रागिरीको शान भएको कारण सबैले साथ सहयोग गरेर।
Well, I was not prepared for a speech, but then I thought again कि जहाँ म जन्मिएँ, जहाँ हुर्किएँ, त्यसको बारेमा बोल्नको लागि I don't need to be prepared. So म यही चौरमै खेलेर हुर्केको मान्छे हो। I can see lots of familiar faces, होइन, सबै आन्टीहरू, दिदीहरू, जोसँग चाहिँ म सानैदेखि मैले देखिरहेको थिएँ, उहाँहरूलाई मैले देखिरहेको छु र कलाकारितामा लागेको भयो 7-8 वर्ष र आज आफ्नै गाउँठाउँमा सबै हजुरहरूको बिचमा आएर हजुरहरूसँग केही शब्द राख्न पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो र खुसीको कुरा हो। And I can see some kids over there, young ट्यालेन्टहरू देखिरहेको छु र आज इभिनिङमा चाहिँ एकदमै राम्रो पर्फर्मेन्सहरू हेर्न पाइने भयो भन्ने सोचिरहेको छु। So yeah, and thank you so much for inviting me, होइन। मलाई खुसी लागिरहेको छ र चन्द्रागिरीको सबै प्रगति उन्नति भइरहोस्। सो तपाईँहरूको धेरै टाइम नलिकन यति भन्दै thank you so much.
आहा, यो चन्द्रागिरीमा यो बस्नेत थर चाहिँ जहिले पनि अगाडि देखिरहेको छु मैले। आहा, हाम्रो जयकिशन बस्नेत, सलन बस्नेत, जान्वी बस्नेत, हेर्नुहोस् त तिनैजना बस्नेत, बस्नेत यता सोभित बस्नेत, सबैजना एकदम राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय जगतमा पनि हाम्रो नाम राख्न सफल हुनुभएको छ। विशेष गरी हाम्रो जान्वी बस्नेतज्यूलाई एक फेरि जोरदार तालीले सम्मान व्यक्त गरौँ। साँच्चीकै आज उहाँको उपस्थिति हामी पनि धेरै हर्षित भएका। एकदमै जोसमा आउनु भएको छ। यहाँहरू सबैजना मिलेर अहिले रमाइलो गर्नुपर्छ। आज महोत्सवको पहिलो दिन एकदमै रमाइलो गर्ने होइन त? लागि हार्दिक अनुरोध गर्दछु भने मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो कार्यक्रम संयोजक सभाध्यक्षज्यू, उहाँहरूको हातबाट दिइदिनु हुनको लागि म अनुरोध गर्दछु। र सलन बस्नेतज्यू अघि चाहिँ यहीँ हुनुहुन्थ्यो, धेरै टाढा जानुभएको छैन भने मायाको चिनो ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी सोभित बस्नेतज्यू मायाको चिनो ग्रहणको लागि अनुरोध गर्दछु। र जोरदार ताली बजाइदिनु हुनको लागि यहाँहरू सम्पूर्णमा अनुरोध गर्दछु। आहा, यहाँहरूको तालीले पक्कै पनि हामीलाई हौसला थपिरहेको छ र वनदेवी माताको आशीर्वाद पनि तपाईँहरूलाई आइरहेको छ है। धेरै ताली बजाउनुहोला, देवी माको आशीर्वादले पक्कै पनि तपाईँले सोच्नुभएका। र आज आहा, हाम्रो कलाकारज्यूहरू आइसक्नु भएको छ। सोभित बस्नेतज्यू, आहा, सलोन बस्नेतज्यू, उहाँहरूलाई चाहिँ हाम्रो प्रमुख अतिथिज्यूको हातबाट हामीले मायाको चिनो प्रदान गर्दैछौँ। आहा, मायाको चिनो प्रदान गरिदिनुको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आहा, खासमा अब मायाको चिनो त आयोजक टिमबाटै दिनुपर्ने हो, तर ठिक छ, हाम्रो प्रमुख अतिथिज्यू पनि त्यहाँनिर बोर माने जस्तो लाग्यो क्या, अनि त्यही भएर उहाँको हातबाट हामीले मायाको चिनो प्रदान गर्दैछौँ। र ताली चाहिँ अलिक कमी भएको हो कि जस्तो लागिरहेछ। मायाको चिनोलाई अझै वजनदार बनाउनको लागि यहाँको तालीको आवश्यक परिरहन्छ। आहा, यतिखेर भने अब हामी यस कार्यक्रमलाई अझै मनोरञ्जन प्रदान गराउनको लागि तेस्रो प्रस्तुति भरतनाट्यम नृत्य प्रस्तुत गरिदिनुको लागि नवरस सङ्गीत पाठशालाको कलाकार टिमलाई म अनुरोध गर्दछु, जसको नृत्य निर्देशन गर्नुभएको छ रवि राणाज्यूले। उहाँ यहाँको प्रोभाइडर पनि हुनुहुन्छ। हजुर, कृपया भरतनाट्यम नृत्य प्रस्तुतको लागि कलाकार टिमलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्योभन्दा अगाडि आज गिफ्ट ह्याम्पर पनि आइसकेको छ, हेर्नुहोस् त। गिफ्ट ह्याम्पर यहाँनिर सुविधा सेनिटरी चर्चा गर्न लायक थियो कि थिएन? जोरदार ताली बजाएर हाम्रो प्रशिक्षकज्यूलाई अगाडि बोलाउन त है। राम भाइ श्रेष्ठज्यू अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। यसै गरी अघि कराते डेमोन्स्ट्रेसनमा हामीले हेरेका, कृपया रमा म्याम, आज हाम्रो कार्यक्रममा पुरै समय दिन्छु म। चन्द्रागिरीमा यति धेरै माया गर्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ भने म पनि आज उहाँहरूको लागि समय छुट्याउँछु भनेर एकदमै हामीलाई शुभ आशीर्वाद दिँदै बसिरहनु भएको छ। र मौसमले पनि, यो वनदेवी माताले पनि हामीलाई आशीर्वाद दिनुभएको छ। गुरुज्यू, मैले भर्खरै यहाँनिर
सोभिताले बोले मात्रै।
बुढो कैदो, हामीले अघि भर्खरै मैले नाम उद्घोष गरिसकेको थिएँ।
सलोन र जान्वी चाहिँ गइसके। बिजी उनीहरू।
लक्ष्मण श्रेष्ठ सर, माइक लागि अनुरोध गर्दछु।
दादा बहिनी सँगसँगै निस्के।
यसै गरी गौचन गोपाल।
चन्द्रागिरी महोत्सव चलिरहेको छ, यहाँहरू पनि आएर महोत्सव हेर्न सक्नुहुनेछ। अनि यत्तिकैमा चाहिँ आजको भ्लग यहीँ अन्त्य गर्छु। मिनाज फ्यामिलीलाई माया गर्नुहोला, सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेको लागि बाई बाई।